च्यानललाई धेरै धेरै धन्यवाद। र पर्सनल भ्यूमा हेर्दाखेरि चाहिँ आज जुन हामीलाई हाम्रो पडोसी देशले, जो हामीले मित्रता देश थियो र आजको दिनमा चाहिँ शत्रुतामा पैदा भयो र यो जुन कारबाही भइरहेको छ यो चाहिँ एकदमै हाम्रो गौरवपूर्ण कारबाही छ। यो हाम्रो पर्यटकहरूलाई सिन्दुर पुछ्यो र यो जुन हाम्रो देशले, हाम्रो प्रधानमन्त्री भयो, हाम्रो डिफेन्सले भयो, जुन प्रकारले सिन्दुर भनेर जुन एउटा अपरेसन गर्यो यो एकदमै सराहनीय छ र यसलाई हामी एकदमै एक्स सर्भिसम्यान एसोसिएसन मिरिक अञ्चलकोबाट पनि हामीले एकदमै स्वागत गर्दछौँ। यो युद्ध हुन सक्ला नसक्ला भन्ने त अहिलेसम्म युद्ध घोषणा भएको छैन। हुनसक्छ बादमा यो सानो सानो प्रकारले युद्ध पनि घोषणा हुनसक्छ अनि अर्को कुरो युद्ध घोषणा हुनु पनि नसक्ला। अनि यसलाई चाहिँ हामीले क्लियर गर्नु सकिँदैन, किन भन्दा यसको लागि बोल्ने मानिसहरू एक्सपर्टहरू माथि माथि छ। तर जबसम्म हाम्रो चाहिँ यो छ, जो हामीलाई यो प्रकारले जुन सानो सानो कुरोले हाम्रो देशलाई चलाइरहन्छ यसलाई निस्त नबुत पार्ने भन्नुको मतलब चाहिँ एउटा यसलाई चाहिँ सखापै पारेर विश्राम गर्ने भन्ने हाम्रो एउटा अठोट छ। यो हजुरले एकदमै राम्रो प्रश्न गर्नुभएको, जो कि हामी एकदमै सीमावर्ती क्षेत्रमा छौँ। हुनुको लागि हामीसँग हाम्रो पडोसी देश नेपाल एकदमै मित्रता देश हो। हामी दुईजनामा हाम्रोमा यस्तो खतरा त नहुनुपर्ने, तर चिकन नेक भन्नाले जुन हामीसँग चाइना छ, भुटान, यो तपाईँले अघि नै भनिसक्नु भएको छ। चिकन नेकमा हामीलाई के छ भन्दा अलिकति खतरा छ, तर त्यो खतराको लागि जुन हामीले हाम्रो डिफेन्सबाट गर्नुपर्ने जो यसको बचाउ छ त्यो एकदमै पर्याप्त मात्रालाई हामीले पब्लिकलाई पुर्याउन सक्छौँ। त्यति सक्षम आज हामी भारतीय छौँ, भारत देश छ। अनि अगर त्यस्तो वार भइगयो भने जस्तो आजको दिनमा मक ड्रिल भइरहेको छ, यो मक ड्रिलको मतलब यो छ कि आजको देश लडाइँ यो पहिलाको जस्तो सिमाना क्षेत्रमा फौजीको बिचमा मात्रै हुन्थेन। जस्तो कि आज हामीले 9वटा जग्गामा एयर स्ट्राइक गऱ्यौँ, त्यो एयर स्ट्राइक के भयो, हावामा भएर 200 किलोमिटर 100 किलोमिटरको बिचमा भएको छ। त्यस्तै नै हुनसक्छ भन्ने कारणले गर्दाखेरि जो हामीले यो मक ड्रिल पनि हामीले पब्लिकलाई गराइरहेको छौँ, ताकि कुनै प्रकारको हवाई हमला अझ जमिनी खतरा भयो भने हामी कसरी बाँच्न पर्ने भन्ने कुरो हामीले हाम्रो यहाँको पब्लिकलाई दिएका छौँ र भएन नानी स्कुल स्कुलमा पनि भनेको छौँ। र मैले यही भन्न चाहन्छु कि त्यो समयमा हामी एक्स सर्भिसम्यान जो पनि छौँ अहिले हाम्रो दायित्व पनि बन्छ कि त्योबाट हामीले कसरी बाँच्नुपर्ने, जो कि हाम्रो ठुल्ठुलो बिल्डिङहरू छ, प्रायः जस्तो कङ्क्रिटको बिल्डिङहरू छ, त्यसमा गएर छुप्ने, त्यसमा लुक्ने कुनै किसिमको, जस्तो आज न्युजमा पनि भनिरहेको छ दुईवटा साइरन बज्छ, छोटो छोटो साइरन बज्यो भने त्यो लडाइँको खतराको सङ्केत हो। त्यो बेलामा हामी ठुलो केही काम गर्दैछौँ भने मान्छेले यसलाई एकदमै खेलाइची सोच्नु हुँदैन। एउटा जस्तो कि ओडाल छ भने पनि ओडालमा गएर पनि लुक्ने, ठुलो कङ्क्रिटको घर छ भने कङ्क्रिटको घरभित्र गएर लुक्ने, ताकि त्यो जुन सिलिङहरू हुन्छ, जुन फायरहरू हुन्छ माथिबाट, त्यसबाट बच्नको लागि एकदमै यहाँ के छ भन्दा हामी पहाडी क्षेत्रमा छौँ, त्यति खतरा हुँदैन जस्तो लाग्छ। म पब्लिकलाई भन्न चाहन्छु त्यति खतरा हामी छैनौँ। अनि प्लेन्समा हुन्थ्यो भने हाम्रो खतरा थियो, हामी पहाडी क्षेत्र हुनुको कारणले गर्दाखेरि हाम्रो लुक्ने छिप्ने र भिरमा हिँड्ने ओर्ने त हामी कुदरती नै हो, हामी गोर्खा हौँ, हामी लडेरै आएको छौँ। त्यो कारणले गर्दा हामीमा त्यति चाहिँ साह्रो पर्दैन जस्तो लाग्छ। यो यस्तो छ, जति पनि हामी भूतपूर्व सैनिक छौँ हामी देशकै लागि छौँ। आज हामीले आफ्टर रिटायर पनि हामीले पेन्सन खाइरहेका छौँ, परिवारको सुख सुविधा पाइरहेका छौँ। हामी कुनै पनि प्रकारले हाम्रो स्थिति हेरेर हामीले देशले बोलाउँछ भने आजैको दिन पनि हामी लट्ठीपट्टि कसेर हामी जान तयार छौँ।
आउनु सक्छ।
कि 8 साल त्यो क्याटेगोरी हेरेर बोलाउँछ, त्यो नभए त नहोला। हाम्रो देशमा सेनाको पर्याप्त छ अहिले, आज देश संसाधनहरू सबै पर्याप्त छ, तर बाइदबै बोलाइहाल्यो भने हामी जानुलाई तयार छौँ। जस्तो कि आज मेरो पनि रिटायर भएको म 4 साल भइगयो, हामी अझै पनि देशको निम्ति खुन बगाउनु र त्यो बोर्डर पार गरेर हामीले दुश्मनको शिर काट्नुको लागि हामी अझै पनि तत्पर छौँ। हामी देशलाई कहिले पनि झुक्न दिँदैनौँ र देशको शिर हामी सबभन्दा माथि राख्छौँ। हामीले कुनै पनि प्रकारको राजनीतिमा नफसिएर आज तेरो मेरो यो दल त्यो दल नभएर देशको निम्ति हो, हामी एक्स सर्भिसम्यान नै देशको निम्ति हो र देशको निम्ति कोही पनि लट्ठी टेकेर हामी तयार छौँ त्यसको लागि। अनि हामीले भन्छौँ जो बोर्डरमा डटेर लडिरहेको छ उहाँहरू नडराउनुहोस्, हामी छौँ तपाईँको सपोर्टमा।
हुन्छ, धन्यवाद।
Thank you.